स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि हामी एउटा छुट्टै च्याप्टर लिएर आएका छौँ, क्लास 10 ओपिटी म्याथ ट्रिगोनोमेट्रीबाट कन्डिसनल ट्रिगोनोमेट्रीका केही इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले पनि एकदम इम्पोर्टेन्ट र हामीले विभिन्न मोडल क्वेसनहरूमा पनि क्वेसनहरू देख्न सक्छौँ। र आज हामी ती क्वेसनहरू गर्न गइरहेका छौँ। र फर्स्ट क्वेसन रहेको छ, if A plus B plus C is equal to 180 degree, prove that cos square A plus cos square B plus cos square C is equal to 1 minus 2 cos A cos B cos C। यो हामीले प्रुभ गर्नुपर्नेछ है। अनि हामीलाई यसमा कन्डिसन दिएको हुन्छ। यसलाई हामी कन्डिसनल ट्रिगोनोमेट्री किन भन्छौँ भने चाहिँ यसमा हामीलाई एउटा कन्डिसन दिएको हुन्छ। के कन्डिसन दिएको हुन्छ भने चाहिँ एउटा ट्रायङ्गलका तीनटा एङ्गलहरू ए, बी अनि सी को सम चाहिँ हामीलाई 180 डिग्री दिएको हुन्छ। अर्थात् कतिखेर हामीलाई पाई रेडियन पनि भन्ला, पाई रेडियन भनेको हाम्रो 180 डिग्री नै हो, त्यो दिएको हुन्छ। र अनि त्यही कन्डिसनमा स्ट्यान्ड गरेर हामीले प्रुभ गर्नुपर्ने हुन्छ है। के प्रुभ गर्नुपर्ने हुन्छ त? यो क्वेसनले भनेको कुराहरू कन्डिसनहरू प्रुभ गर्नुपर्ने हुन्छ। Cos square A plus cos square B plus cos square C equal to 1 minus 2 cos A, यस्तै यस्तै क्वेसनहरू हुन्छ। त्यो त ठिक छ। अब हामी कन्डिसन चाहिँ कसरी बनाउने त, त्यो मेन कुरा रहेको छ कन्डिसन। अब यहाँ हेर्ने, तिमीहरूले एलएचएसबाट आरएचएसमा प्रुभ गर्नुपर्ने, आरएचएसलाई हेर्ने। यहाँ हामीलाई ए मात्र छ, एङ्गल ए मात्र छ भने हामी जस्ट ए नै राख्छौँ। ए प्लस बी सीलाई त राख्ने 180 डिग्री माइनस सी। यदि यहाँ बाई टू छ भने हामी यहाँ डिभाइड बाई टू पनि गर्नुपर्छ। अहिले हाम्रो बाई टू छ त छैन, भनेपछि सिधै हामी एउटा एकचोटि के राख्छौँ, साइन राख्छौँ, अनि एकचोटि के राख्छौँ हामी, कस राख्छौँ। साइन ए प्लस बी भनेको sine A plus B sine 180 degree minus C भयो, भनेपछि साइन सी भयो। अनि अर्को आयो फेरि एकचोटि हामीले यसमा के ल्याउँ त, कस ल्याउँ। Cos A plus B equal to cos 180 degree minus C. Cos 180 degree minus C भने अब कास्ट रुल अनुसार जाउँ। कास्ट रुल अनुसार के हो त हाम्रो 180 डिग्री माइनस भन्दाखेरि यो त कसको एरिया, साइनको एरिया। अनि 180 डिग्री भने त के हो, 2 इन्टु कति डिग्री, 90 डिग्री, इभन नम्बर। यो के आयो, इभन नम्बर। इभन नम्बर भनेपछि के भयो त, यो नो चेन्ज है, चेन्ज भयो त भएन, कसको कस नै रह्यो। अब साइनको एरिया भनेपछि के भयो त, यो माइनस भयो। यो अलिकति कास्ट रुल भयो। अब हामीले यसमा प्रुभ गर्नुपर्ने के छ त, त्यो अनुसार जाउँ। फर्स्टमा हामी हेरौँ क्वेसन के भनेको छ त, के छ त एलएचएसमा। LHS equal to cos square A plus cos square B plus cos square C, यो हाम्रो एलएचएस। अब cos square A त दिएको छ हामीलाई, यहाँ कस ए प्लस बी छ। हामीले खोल्नुपर्ने के हो formula, cos A sine C plus sine D, अर्थात् cos A cos C plus cos डीका फर्मुलाहरू खोल्नुपर्ने। अब हामीलाई यसमा कस स्क्वायर एमा दियो। एट फर्स्ट योलाई हामी कन्भर्ट गर्ने, कुन फर्ममा कन्भर्ट गर्ने त, एउटा फर्मुला छ cos 2 cos square A equal to 1 plus cos 2A भन्ने फर्मुला छ हो। कस टु ए भनेपछि cos square A equal to के भयो त, 1 plus cos 2A by 2 भयो होइन त, 1 plus cos 2A by 2 भयो। भनेपछि कस स्क्वायर ए भने त के को फर्मुला हो, के को फर्मुला भयो त, 1 plus cos 2A by 2 भयो। अनि अर्को कति भयो त, 1 plus cos 2B by 2 भयो, 1 plus cos 2C by 2 भयो, भयो नि। अब हामी यसमा के गर्ने त, एलसिएम लिने। एलसिएम लिँदाखेरि के गर्नु पर्यो त, यहाँ 2 राखौँ, के भयो त यहाँ 1 plus cos 2A 1 plus cos 2B plus 1 plus cos 2C भयो। 1 1 1 गर्दाखेरि कति भयो त, तिनवटा 1 भयो, 3 plus cos 2A cos 2B cos 2C by कति भयो त, 2 भयो। यहाँ हामीले एलसिएम लिएर एकै ठाउँमा राख्यौँ। अब के गर्ने त यसमा, अब आयो हामी मेन क्वेसनतिर। अब मैले मेटाएँ क्वेसनलाई। अब हामी गयौँ मेन पार्टतिर। के मेन पार्टतिर त, थ्रीलाई जस्ताको त्यसरी राख्ने। कस सी प्लस कस डीको फर्मुला के हो त? कस सी प्लस कस डीको formula 3, cos C plus cos डीको formula के हो त? 2 के हो भने त? कस सी प्लस कस डीको फर्मुला के होला त? 2 cos C plus D by 2 अनि अर्को cos C plus cos D को फर्मुला के हो त? 2 cos C plus D by 2 अनि cos C minus D by 2। 2 cos C plus D भनेको सी भने सी भयो, यो भने डी भयो, भनेको के भयो त? 2a plus 2b by 2 अनि 2 cos क यसलाई cos C, यसलाई cos D, cos C plus cos D को formula 2 cos C plus D by 2 cos C minus D by 2 है, अनि प्लस cos 2c चाहिँ जस्ताको त्यस्तै राख्ने, अनि बाई कति, होल बाई चाहिँ 2 है। अब यहाँ हेरौँ, यहाँबाट के भयो त? 3 प्लस 2, 2 कमन लिएर काट्यो, के मात्र बच्यो? 2 cos A plus B बच्यो dot cos A minus B बच्यो अनि cos 2c by के भयो त यहाँ 2 भयो। अब यसपछि के गर्ने त? अब यहाँ हेर भ्याल्यु हेर, cos A plus B को भ्याल्यु कति छ? माइनस cos C छ भनेपछि के हुने भयो त? यसको ठाउँमा हामी इन्टु माइनस cos C राख्ने। cos A plus B को भ्याल्यु कति छ? cos A plus B भनेको माइनस cos C छ, अनि cos C dot cos A minus B। अब आयो यहाँनिर मेन कुरा, यहाँ है। अब यहाँ मेन कुरा भनेको के हो भनेपछि यति पार्ट चाहिँ मैले मेटाएँ। मेन कुरा के हो भनेपछि cos 2c छ, हामीलाई cos C छ अनि cos 2c छ भनेपछि हामीलाई cos को आवश्यकता परेको छ। cos 2c को फर्मुलाहरू धेरै छ र cos 2a को फर्मुलाहरू के के हुन् भन त? 2 cos square A minus 1, अर्को के 1 minus 2 sin square A, अर्को cos square A minus sin square A हो, यी फर्मुलाहरू रहेको छ। अब त हामी यो फर्मुला नखोल्ने, कुन खोल्ने त भनेपछि हामीलाई cos C को आवश्यकता भनेपछि हामीलाई cos को आवश्यकता भनेपछि हामी कुन फर्मुला खोल्ने त? यो मात्र 2 cos square A minus 1 formula खोल्ने। यहाँ cos C छ, cos 2c लाई कुन फर्मुला खोल्ने त? 2 cos square C minus 1। धेरैले भन्छन् होला यो cos 2c लाई किन खोल्नु पर्यो, त्यो अगाडि नै नखोलेको भयो भने रहेछ है, त्यो पनि हुन्छ। अब त्यो गर्दा नि तपाईँहरूको चोइस। 3 माइनस 1 2 भयो अनि माइनस प्लस माइनस भयो, 3 माइनस 1 2 है, 3 minus 1 2 plus into minus minus अर्थात् माइनस 2 cos C। यहाँ 2 छ, यहाँ 2 छ, 2 कमन आयो, प्लस माइनस माइनस कमन आयो, माइनस 2 cos C common आयो है, माइनस 2 cos C common आयो अनि भित्र के बच्यो त? cos A minus B minus plus यतिबाट कमन लियौँ हामीले, यो पार्टबाट, प्लसभन्दा अगाडिको यो पार्ट अनि प्लस पछिको यो पार्टबाट माइनस cos C बच्यो बाई कति? 2 है। यो भयो सोलुसन यहाँसम्मको। अब यसपछि के गर्ने त? यसपछि के गर्ने? 2 कमन ल्याउने, 2 कमन ल्याउने अनि के बच्यो यहाँ? 1 माइनस cos C बच्यो है। यो 2 इन दुईवटा, यो माइनसभन्दा अगाडि 2 अनि माइनस पछिको 2 कमन आयो अनि यहाँ के बच्यो? cos C बच्यो। अनि यहाँ के छ त हाम्रो? cos A minus B। अब यहाँ हेर, माइनस cos C को भ्यालु के छ? माइनस cos C को भ्यालु के छ त? cos A plus B छ भनेपछि के हुने भयो त? Plus cos A plus B हुने भयो, यो हो है। होइन, कर्ली ब्राकेट लगाइदिउँ न, यो भयो अनि ठुलो ब्राकेट बाई 2, यो 2 र यो 2 के भयो? क्यान्सल भयो। यिन दुईटाबाट 2 कमन आयो, cos A minus B को cos A minus B minus common आइसक्यो, माइनस माइनस प्लस भयो। अब फेरि फर्मुला खोल्ने हामीले कुन त? cos C plus कुन formula? cos C plus cos D कै फर्मुला खोल्ने। अब यो 2 क्यान्सल भइसक्यो, 1 माइनस cos C, हामीलाई एलएचएसमा हेर्नुहोस् त, एलएचएसमा त्यही चाहिएको, आरएचएसमा त्यही चाहिएको छ cos C, फेरि फर्मुला खोल्ने, 2 cos C plus D by 2 cos C minus, माइनसले भित्र मल्टिप्लाई गर्ने, प्लसको के भयो माइनस भयो, बाई कति भयो 2 भयो है। अनि के आयो त यहाँ 1 माइनस 2 अगाडि आयो, 2 cos C भयो, minus b plus b cancel, cos 2a by 2 भयो। यो माइनस भएर माइनसले भित्र मल्टिप्लाई गरेको, अनि ए प्लस बीको माइनस भयो, अनि minus a plus a cancel भयो, माइनस 2b भयो, cos minus 2b by 2 भयो। अब हामीलाई थाहा छ कसको माइनसले फरक पार्दैन, त्यही भएर के भयो त यो 2 2 काट्यो ए भयो, cos a भयो, अनि यहाँ के बच्यो त हाम्रो cos b बच्यो। अनि हामीले यसरी हाम्रो सोल्युसन प्रुभ भयो र लास्टमा cos c RHS proved, यसरी हाम्रो एउटा प्रुफ भयो। ल अब अर्को क्वेसन हेरौँ त हामी। त्यस्तै खालको क्वेसन भर्खरै हामीले गरेको एक फर्स्ट क्वेसन जस्तै, त्यहाँ हाम्रो cos square ए थियो भने चाहिँ यहाँ हाम्रो sine square A minus sine square B plus sine square C रहेको छ। क्वेसन एउटै टाइप हो, कन्डिसन पनि त्यस्तै दिएको छ, A plus B plus C equal to pi radian दिएको छ। त्यहाँ पाई रेडियन भनेको 180 डिग्री हो, कन्फ्युजन नहुने है। अब कन्डिसन एउटै भयो, यहाँ ए छ भने चाहिँ हामीले ए नै राख्नु पऱ्यो, डिभाइड बाई 2 गर्नु परेन। अब हामी जाउँ क्वेसनतिर। Sine square A minus sine square B plus sine square C. अब यसलाई पनि फर्मुला खोल्नु पऱ्यो, कुन फर्ममा त cos 2a को। साइन 2 साइन स्क्वायर ए को फर्मुला के हो त 1 माइनस के 1 माइनस cos 2a भनेपछि साइन स्क्वायर ए भनेको के हो त 1 minus cos 2a by 2 भएको भएन हो नि। भनेपछि अब हामी त्यही फर्मुला खोल्ने, साइन स्क्वायर ए को ठाउँमा के राख्ने त 1 minus cos 2a by 2 minus छ 1 minus cos 2b by 2 plus 1 minus cos 2c by 2 गर्ने। अब हामी त्यो अगाडिको जस्तै प्रोसेस एलसिएम लिने, 2 भयो 1 minus cos 2a minus 1 minus minus plus cos 2b plus 1 minus cos 2c भयो। यो माइनसले भित्र मल्टिप्लाई गरेर अनि प्लस भयो है। अब यसमा हामीले के गर्ने त, के गर्ने, माइनस 1 प्लस 1 क्यान्सल भयो, प्लस 1लाई अगाडि लेख्ने, अनि हामीले यहाँ के गर्ने भने चाहिँ माइनस कमन लिइदिने कि सबैबाट, minus cos 2a plus cos 2b minus cos 2c by 2 भयो। अब यसमा हामी cos 2b लाई घटाउँदा पनि हुन्छ, मैले माइनस कमन लिएँ ल, क्वेसन मेटाइदिएँ। अनि प्रुभ गर्नु पनि 2 sin A cos B sin C छ, 2 sin A cos B sin C। अब माइनस कमन लिएँ मैले, 1 माइनस एउटा माइनस कमन आएपछि के हुने भयो त cos 2a minus cos 2b plus cos 2c भयो। अब हामीलाई सजिलो हुने भयो, माइनस कमन लियो भने हामीलाई एकदम सजिलो हुन्छ, बाई 2। अब यहाँ के भयो त 1 भयो। अब हामी एकचोटि cos C plus cos D को फर्मुला हेरौँ त, cos D minus cos C हुन्छ हाम्रो हो, किनभने चाहिँ यो फर्मुला बनाउँदाखेरि यस्तै हुन्छ, यो cos C चाहिँ पछाडि जान्छ, D चाहिँ अगाडि जान्छ। धेरैले के गर्छन् यो माइनस लेख्छन्, minus cos C plus cos D पनि लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। यसलाई अब यो चाहिँ C भयो, यो चाहिँ हाम्रो के भयो D भयो है। अनि फर्मुला के हो 2 sin C plus D by 2 sin C minus D by 2 हाम्रो के हो त फर्मुला हो है। त्यही फर्मुला अनुसार जाउँ त, यो C भयो यो D भयो, 2 sin C plus D भनेको के भयो त 2b plus 2a by 2 भएको भएन। अनि अर्को कुन भयो त? Cos sorry sine 2b minus 2a by 2 भयो, अनि प्लस cos 2c जस्ताको त्यस्तै होल बाई 2, होल बाई 2 भयो। अब यहाँ 2 2 कमन आयो, क्यान्सल भयो, के बच्यो त यहाँ? 2 sine A plus B by 2 भयो, सरी ए प्लस बी मात्र बच्यो। अनि यहाँ के बच्यो त? 2 2 कमन आयो, साइन बी माइनस ए बच्यो plus cos 2c whole by 2 भयो। मैले पार्ट चाहिँ मेटाएँ। अब यहाँ हेर के हो साइन ए प्लस बीको भ्यालु, साइन ए प्लस बीको भ्यालु साइन सी हो, भनेपछि 2 sine C sine B minus A. अब हेर मैले भनेको थिएँ अगाडि कस टू सीका दुइटै फर्मुला हुन्छ नि, एउटा कस टू सीको फर्मुला के हुन्छ? 2 sine square C minus 1, अर्को भनेको 1 minus 2 cos square C. हामीलाई के चाहिएको छ त अहिले? हामीलाई चाहिएको छ साइन सी चाहिरहेको छ भनेपछि यो फर्मुला बेटर भयो। हामीलाई कसको चाहिएन, हामीलाई साइनको चाहियो, त्यही भएर हामी 2 sine square C minus 1 formula use गर्ने। 2 sine square C minus 1 whole by 2। अब माइनसले भित्र मल्टिप्लाई गरिदिउँ त, minus 1 2 sine C sine B minus A minus 2 sine square C minus minus plus भयो। मैले मिस्टेक लेखेको छु, फर्मुला मिस्टेक भएछ। यो फर्मुला हाम्रो 1 माइनस 2 साइन स्क्वायर सी हुनुपर्ने, अर्थात् कस टू सीको फर्मुला के हो? एउटा 2 cos square A minus 1, अर्को 1 minus 2 sine square A हो, अर्थात् सी है। यो फर्मुला युज गर्ने हामीले अहिले साइनको आवश्यकता परेको छ, साइन सी नै राखेँ हामीले। अब मल्टिप्लाई गर्दाखेरि के भयो त? यो मल्टिप्लाई गर्दाखेरि यो माइनस 1 भयो अनि plus 2 sine square C by 2 भयो। माइनसले भित्र मल्टिप्लाई गरेको है, माइनस 1 प्लस 1 के भयो? क्यान्सल भयो। अब हाम्रो के बच्यो त यहाँ? यहाँ त के बच्यो? 2 sine square C common आयो, 2 साइन सी कमन आयो, अनि बच्यो के यहाँ? साइन सी बच्यो, माइनसको माइनस, अनि बच्यो हाम्रो sine B minus A by के बच्यो त? 2 बच्यो। यहाँ हेरौँ है, साइन स्क्वायर सी अनि minus 2 sine C sine B minus A, minus 1 plus 1 त क्यान्सल भइसक्यो, यो माइनस 1 र प्लस 1 क्यान्सल भइसक्यो। अब 2 sine square C minus 2 sine C sine B minus A, 2 sine C common आयो, साइन सीको साइन सी प्लसलाई मैले अगाडि लेखेँ, माइनसलाई माइनसको जस्तै माइनस जस्ताको जस्तै छोडेँ, साइन बी माइनस ए भयो। अब हाम्रो साइन सीको भ्यालु फेरि राखौँ। अब हेर त साइन 2 र 2 त क्यान्सल भइहाल्यो है। अब के बच्यो त हाम्रो साइन सी। अब यो साइन सीको भ्यालु के हो त? साइन सीको भ्यालु के हो त? Sine A plus B minus sine B minus A. अब फर्मुला खोल्ने, कुन फर्मुला भयो त? Sine C minus sine C minus sine D. साइनमा चाहिँ मिस्टेक हुँदैन, यो नै सी हो, यो के हो? डी हो। 2 cos C plus D by 2 अनि साइन, अलि मेटाएँ मैले, साइन के त सी प्लस माइनस, माइनसको भित्र मल्टिप्लाई गर्ला अनि प्लस ए बाई 2 भयो है, ए भयो। अनि यसरी हाम्रो के भयो त? यो 2 अगाडि आयो, 2 sine C minus A plus A cancel, cos 2b by 2 b b cancel, sine 2a by 2 भयो, 2 2 क्यान्सल भयो, 2 2 क्यान्सल भयो। अनि हाम्रो प्रुफ भयो 2 साइन ए बच्यो, कस बी बच्यो, कस बी बच्यो, अनि यहाँ sine C भयो। यसरी हाम्रो के भयो त यो प्रुफ भयो। अहिले पोहोर साल इक्जाममा सोधेको क्वेसनहरू परेको छ यो। 2080मा सोधेको क्वेसनहरू हो यो। यस्तै खालको क्वेसनहरू सोधेको छ। अब जाउँ हामी अर्को क्वेसनमा। यो क्वेसनको आदि सोलुसन चाहिँ मैले अर्को भिडियोमा राखेको छु, छोटो भिडियो राखेको छु। त्यो छोटो भिडियोमा तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले त्यो भिडियोलाई डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ यसको सानो पार्ट चाहिँ म गरिदिन्छु, अनि त्यसपछि बाँकी पार्ट चाहिँ त्यो भिडियोमा मैले बनाएको क्वेसन र यो त्यो क्वेसन एउटै हो है। यसमा हामी के गर्नुपर्छ भने चाहिँ फर्स्टमा हामीले एलसिएम लिनुपर्छ है। अनि सेक 60 भनेको कति हो? सेक 60 भनेको कति हो त? 1 बाई कस 60 भनेर बुझिराखौँ है। 1 बाई कस 60 नझुक्किनु होला। Sine A sine B sine C. अब ओपिटी पढ्ने स्टुडेन्टहरूलाई एलसिएम त आउँछ होला। यहाँ साइन ए छैन, sine B sine C, sine B sine B दुईचोटि साइन बी आयो, साइन सी साइन सी दुईचोटि साइन सी आयो, साइन सी एकचोटि, साइन ए साइन ए को एलसिएम साइन ए आयो। अब यहाँ हेर, sine B sine C, sine B sine C छ, साइन ए छैन, यो छैन नि, साइन एले कस एलाई मल्टिप्लाई गरिदिने, के भयो त? साइन ए कस ए भयो। के भयो त यहाँ अर्को? यहाँ sine A sine C, sine A sine C भनेपछि साइन बी रह्यो नि। साइन बीले कस बीलाई मल्टिप्लाई गर्दाखेरि के भयो त? साइन बी कस बी भयो, plus sine A sine B, sine A sine B गयो, साइन सी बच्यो, भनेपछि के भयो त? साइन सी कस सी यो भयो। और sine A cos A plus sine B cos B plus sine C cos C. अब कस 60 भनेको कति हो? By sine A sine B sine C. यो भनेको कस 60 भनेको कति हो त? 1 बाई 2, 1 बाई 2, त्यसको रेसिप्रोकल भयो। Therefore sine cos A sine B cos B sine C cos C equal to 2 माथि गयो, अनि equal to 2 sine A, cross multiply गरेँ मैले यो र योलाई, 2 sine A sine B sine C भयो। अब मैले यो क्वेसनको यो बल्ल हाम्रो क्वेसन तयार भयो है। क्वेसन अहिले भर्खर तयार भयो, माथि त क्वेसन होइन नि त्यो, यसको सोलुसन त भर्खर तयार भयो। अब यसको सोलुसन चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदम इम्पोर्टेन्ट क्वेसन। र यहाँ माथिदेखि हेर्दाखेरि कस्तो अर्कै क्वेसन, यहाँ सेक 60 दिइरहेको छ, दिइदिँदाखेरि तपाईँहरूले यसैमा कन्फ्युजन हुन्छ, केही गर्नु पर्दैन, कस 60 गऱ्यो, 1 बाई 2 गऱ्यो, एलसिएम लिने, क्वेसन अब रेडी भयो। अब यसको सोलुसन चाहिँ तपाईँहरू भिडियोको डिस्क्रिप्सनमा भेट्टाउन सक्नुहुन्छ। अब जाउँ हामी अर्को टाइपको क्वेसनमा। यो टाइपको क्वेसन भनेको हाम्रो यो अगाडिसम्म हाम्रो यहाँ ए बाई टूवाला थिएन है, सब मल्टिपल एङ्गल थिएन, अहिले हाम्रो सब मल्टिपल एङ्गल आयो। अब सब मल्टिपल एङ्गल आयो भनेपछि मैले तिमीलाई अगाडि नै भनेको थिएँ, आरएचएस हेर्ने, A plus B by 2 छ, डिभाइड बाई 2 गरिरहेको छ भनेपछि हामी यहाँ कन्डिसनमा पनि के गर्नु पऱ्यो? अब हामीले यहाँ डिभाइड बाई 2 छ भने यहाँ पनि डिभाइड बाई 2 गर्नु पऱ्यो। A plus B by 2, C त उता लगाइसक्यो हामीले, 180 डिग्री माइनस, अब यो एकै ठाउँमा राख्ने, यसलाई चाहिँ छुटछुटै गर्ने है। 180 divide by 2 minus C by 2 भनेपछि अब यो 90 हो, 90 माइनस सी बाई 2 हो। अब हामी एकचोटि साइन लिने, sine A plus B by 2 is equal to के भयो त हाम्रो? Sine 180 divide by 2 भनेको कति हो? 90 माइनस सी बाई 2 कति भयो त यो? कस सी बाई 2। हामी कास रुल अनुसार 90 बाई 2 भनेपछि कुन भयो यो? 90, 90 माइनस 2 भनेपछि यो त अल पोजिटिभ हो, अनि 90 भनेको यसको अगाडि 1 हुन्छ, 1 इन्टु 90 भयो, 9 90 भयो, चेन्ज भइहाल्यो, कस साइन कसमा चेन्ज भयो, अनि त्यसरी कस केमा चेन्ज भयो त? साइनमा चेन्ज भयो। यो कन्डिसन चाहिँ हाम्रो कहाँबाट आयो त? कास रुलबाट आयो है। अनि क्वेसन के छ हाम्रो? Sine A plus sine B plus sine C. एकदम सजिलो क्वेसन, गाह्रो छैन यो, धेरै सजिलो क्वेसन, सबभन्दा सजिलो क्वेसन भन्दा पनि हुन्छ यो। अब हामी सुरु गरौँ एलएचएसबाट। Sine A plus LHS, sine A plus sine B plus sine C. ल, साइन सी प्लस साइन डीको formula 2 sine C plus D by 2 cos C minus D by 2 अनि यहाँबाट हाम्रो साइन सी है। अब रह्यो हाम्रो यहाँ साइन सी भयो हैन। अब भर्खरै मैले भने sine A plus B by टूको value कति हो? Cos C by 2, 2 cos C by 2 cos A minus B by 2। अब साइन सीको फर्मुला जाउँ त मल्टिपल एङ्गल फर्मुलामा। साइन सीको फर्मुला के हो? 2 sub multiple formula, 2 sine C by 2 cos C by 2। Sine सीको फर्मुला खोलिदिने 2 साइन सी बाई 2, किन सी बाई 2 छ नि त, त्यही भएर हामी सब मल्टिपल खोल्ने। कस सी बाई 2 भयो, के कमन आयो? 2 cos C by 2 cos A minus B by 2, 2 cos C by 2 common आइसक्यो। हाम्रो के बच्यो त? साइन सी बाई 2 बच्यो है, 2 बच्यो। अब कति भयो त यहाँ? 2 cos C by 2। अब भ्यालु पुट गरौँ हामी। हेर त कन्डिसनमा यसको भ्यालु छ त हामीसित। साइन सी बाई 2 भ्यालु कति छ? Cos A plus B by 2 छ। अब फर्मुला खोलिदिने, कुन फर्मुला खोल्नु पऱ्यो त हामीले? त्यसपछि के कस सी बाई 2, अब फर्मुला खोलौँ त, फर्मुला खोलौँ। Cos C plus cos D के हो फर्मुला? 2 के cos C plus D by 2 cos C minus, minus गर्दाखेरि माइनसले भित्र मल्टिप्लाई बाई 2 भयो, 2 2 जा 4 cos C by 2 भयो, minus B plus B cancel भयो। अब मैले छिटो छिटो गरेँ है, A plus A 2 A, 2 A by 2 भने कस ए भयो है। सरी म थोरै मिस्टेक गरेँ यहाँनिर, यहाँ चाहिँ अलिक बुझाउनु पर्ने थियो मैले। Cos C plus D, C plus D by 2, C plus D by 2 cos, मैले ठाउँ नपुगेर यहाँ लेखेँ, cos C minus D by 2, 2 cos C plus D by 2 cos C minus D by 2, 2 2 जा 4 भयो, cos C by 2 भयो। अब यहाँ चाहिँ हामीले थोरै रफ गरेर देखाउने है। यति भागलाई हामी सोल्युसन गरौँ त, यति भागलाई सोल्युसन गरौँ। A minus B plus A plus B by whole by 2 भयो, अनि बाई कति छ? 2 छ। अब यहाँनिर के भयो त? यो A plus B by 2, A plus LCM same आयो, बाई 2 भयो, बी बी काट्यो, कति बच्यो त? 2 ए बाई 2, यसको रेसिप्रोकल गर्दाखेरि 1 बाई 2 भयो, 2 2 क्यान्सल भयो, ए ए 2 ए बाई 2 भयो। अनि हाम्रो के बच्यो त? कस ए बाई 2। हामी डाइरेक्ट गर्न सक्छौँ है। भनेपछि हाम्रो के बच्यो त यहाँ? A minus B plus B minus B काट्यो, 2 A by 2, 2 A by 2 भयो, 2 2 काट्यो, ए बाई 2 बच्यो, कस ए बाई 2 भयो। अब त्यसै पनि यसको पनि गरौँ त। ए माइनस बी माइनसले भित्र मल्टिप्लाई गर्यो, प्लस बी बाई कति भयो? 2 भयो, बाई कति भयो? 2 भयो। के भयो यहाँ? यसमा हाम्रो सानो मिस्टेक भयो जस्तो लाग्छ, सरी है, मैले यहाँ प्लस लेख्नुपर्ने, प्लस आउने हाम्रो के भयो यहाँ? प्लस के भयो हाम्रो यहाँ? माइनस भयो। अनि कति भयो त? ए ए काट्यो, minus 2 B by 2, reciprocal 1 by 2 2 भयो, 2 2 काट्यो, के बच्यो त हाम्रो? माइनस बी बाई 2 बच्यो। भनेपछि यहाँ के लेख्नु पऱ्यो हामीले? Cos minus B by 2। अब हाम्रो प्रुभ गर्नुपर्ने र यो हेर त फरक छ। धेरै इक्जाममा हामीले यतिसम्म पनि देखेका छौँ क्वेसनहरू। कतिसम्म भनेपछि 4 cos A by 2, माइनसले फरक पर्दैन कसमा, B by 2 cos C by 2, यतिसम्म पनि हामीले सोलुसन गर्दा हुन्छ। कुन क्वेसन भनेपछि जति जसमा चाहिँ यसमा आरएचएस प्रुभ गर्नुपर्ने यो छ, तर हाम्रो प्रुभ गर्नुपर्ने त फरक छ। के छ त हामीले प्रुभ गर्नुपर्ने? 4 sine A plus B by 2 prove गर्नुपर्ने छ, sine B plus C by 2 prove गर्नुपर्ने छ, अनि sine C plus A by 2 prove गर्नुपर्ने छ। एक्जाममा यतिसम्म पनि आउँछ, यो पनि आउन सक्छ है। अब यसलाई हामी चेन्ज गरिदिउँ। कस्तो चेन्ज गरिदिउँ भनेपछि जस्तै तिमीहरूले बुझ न, कस सी बाई टू भनेको के हो? कस सी बाई टू भनेको के हो? Sine A plus B by 2 हो कि होइन? कस सी बाई टू भनेको फोरको फोरै भयो। कस सी बाई टू भनेको के हो? Sine A plus B by 2 भयो नि, होइन? त्यसै गरी बी भनेको के होला? बी भनेको के होला त? साइन के होला? बी भनेपछि के होला? A plus C by 2 भयो, होइन? कस्तो कन्डिसन हुन्छ यसलाई हेरौँ, मजाले बुझौँ। यदि A plus C equal to 180 minus B भएको भए के हुन्थ्यो? A plus B by 2 छ, जस्तै ए प्लस बी बाई टू भयो कस सी बाई टूको ठाउँमा, अनि कस बी बाई टू भनेको के, sorry cos A by 2 B by 2 भनेको के हुने भयो त? कस बी बाई टू भनेपछि बी उता गयो, हो कि होइन? 180 माइनस बी भयो, अनि कस बी बाई टू हुन्थ्यो, अनि यहाँ A plus C by 2 हुन्थ्यो। त्यसै गरी कस ए बाई टू भनेको के हुन्छ त? कस ए बाई टू भनेको के हो? कस ए बाई टू भनेको के हो त? साइन ए भनेको के हुने हो त? B plus C by 2 हो। फ्रम कहाँबाट त? फ्रम कन्डिसन, कन्डिसनबाट आयो। कन्डिसनमा देखाउन मन छ भने गर्दा पनि हुन्छ यो है। ल, यसरी यो प्रुभ भयो है। एउटै यो कन्डिसनबाट पनि हामी भन्न सक्छौँ फ्रम कन्डिसन। यसरी यो क्वेसन प्रुभ भयो। अब जाउँ हामी अर्को क्वेसनमा। यसो पनि बाई टू नै कन्डिसन रहेको छ, त्यही भएर मैले कन्डिसन त्यही राखेँ, बुझ्नुभयो होला, कन्डिसनहरू त्यही छ। अब यो क्वेसनमा चाहिँ sine square A by 2, sine square B by 2, sine square C by 2, 4 sine A minus B by 2, cos B minus C by 2, cos C minus A by 2 रहेको छ क्वेसन। बाई टू नै कन्डिसन रहेको छ, त्यही भएर हामी कन्डिसनलाई चेन्ज गरेनौँ, जस्ताको त्यस्तै कन्डिसन छ है, बाई टू कन्डिसन। अब sine square A by 2 sub multiple angle आयो हाम्रो। अब अगाडि हामी यस्तै क्वेसन गरेको थियौँ तर मल्टिपल एङ्गलको थियो। अब हाम्रो क्वेसन आयो सब मल्टिपल एङ्गलको, भनेपछि साइन स्क्वायर ए को फर्मुलावाला गरेको थियौँ, त्यसमा हामीले के गरेको थियौँ? साइन स्क्वायर एमा 1 minus cos 2 A by 2 गरेका थियौँ, ठिकै थिएन? त्यस्तै अब यहाँ के आयो हाम्रो? Sine square A by 2 आयो भनेपछि के हुने भयो त? 1 minus A by 2 ए को कस टू ए हुन्छ भनेपछि ए को के होला अब? कस ए बाई टू होला सब मल्टिपल एङ्गल फर्मुलामा। त्यही मेथडबाट हामी यसलाई गर्छौँ है। एलएचएस के छ त हाम्रो? साइन सी बाई टू एकछिन ल, एलएचएस के छ त हाम्रो? Sine square A by 2, LHS A by 2 sine square B by 2 sine square C by 2। ल अब यसमा हेरौँ, 1 minus cos 2 A by 2, 1 minus cos 2 B by, sorry A 2 B होइन, cos B by 2, 1 plus sorry minus cos C by 2, sub multiple angle formula. अब हामी एलसिएम लियौँ। एलसिएम लिँदाखेरि के भयो त यहाँ? 2 1 minus cos A plus 1 minus cos B plus 1 minus cos C हाम्रो एलसिएम भयो। अब 1 1 1 कति भयो त हाम्रो? 3 भयो होइन। अनि माइनस कमन लिँदै अब मैले यसबाट माइनस कस भनेपछि माइनस कमन लिँदाखेरि के भयो त? Cos A plus cos B plus cos C भयो बाई 2 भयो। अब सुरु भयो हाम्रो question cos C plus cos D। धेरै भन्नु पर्दैन यसमा, के हुने भयो त? ब्राकेट लाउनै पर्यो हाम्रो है। 2 cos C plus D by 2 cos C minus D by 2 plus cos C by 2, 3 minus अब cos A plus B by value के छ त? 2 sin C by 2 भयो। Cos A plus B by 2 को भ्यालु हेर त sin C by 2 छ, cos A minus B by 2। अब त्यही फर्स्टमा हामीले गरेको क्वेसन हो कन्डिसन, कस सीको फर्मुला के हो? 2 1 minus 2 sine square C by 2 हो कि होइन? हामीलाई साइन सी बाई 2 छ भने साइन बाई 2, यो भनेको कस, म त भन्छु यसलाई डायमन्ड फर्मुला नै भन्छु कि कस सी, कसको फर्मुला भनेको सबभन्दा बढी इम्पोर्टेन्ट फर्मुला जो छ नि कस टु एको फर्मुला, त्यो सबभन्दा बढी इम्पोर्टेन्ट फर्मुला के ट्रिगोनोमेट्रीमा। कस सी भनेपछि 1 minus 2 sine square C by 2। अब यहाँ के हुने भयो त? 1 minus 2 sine square C by 2 भयो, होल बाई 2। हामीले यो फर्मुलामा खोल्नु जरुरत किन थियो भने यहाँ 2 sine C by 2 छ भने 2 sine square C by 2 formula खोल्नु पऱ्यो। यहाँ कस सी बाई 2 छ भने हामी के गर्थ्यौँ? 2 cos square C by 2 minus 1 वाला फर्मुला खोल्थ्यौँ, अर्थात् कुन खोल्थ्यौँ? 2 cos square C by 2 minus 1। हामीलाई साइन चाहियो भने चाहिँ साइनको खोलौँ, यहाँ कस छ भने कसको फर्मुला खोलौँ है। अब माइनसले भित्र मल्टिप्लाई गरौँ, minus 2 sine C by 2 cos A minus B by 2 minus 1 plus के 2 sine C by 2 whole by कति? 2। कति भयो त अब यसमा? 3 माइनस 1 2, अब त्यही 2 sine C by 2 common के बच्यो त? माइनस, सरी के बच्यो त यहाँ? 2 sine C by 2, sorry square C by 2 common गइसक्यो। अब के बच्यो त यहाँ? साइन सी बाई 2 बच्यो, माइनसको माइनस, दुईवटा त कमन गइसक्यो त हाम्रो, भनेपछि के भयो त? Cos A minus B by 2 whole by 2 भयो, होल बाई 2 भयो। अब फेरि 2 कमन ल्याउने, 2 कमन ल्याएर काटिदियो भने बुझिहाल्छौ तिमीहरू। 2 कमन आयो, यहाँबाट यहाँ 2 कमन आयो, 1 plus sine C by 2, 1 plus sine C plus D by कति भयो? 2 भयो होइन। अब साइन सी बाई 2 को भ्यालु राखौँ त, cos A plus B by 2 minus cos A minus B by 2, 2 त क्यान्सल भइसक्यो है काटेर। अब यहाँनिर के गर्ने भनेपछि मैले अगाडि पनि भने कसको कन्डिसनमा माइनसको फर्मुला उल्टो छ, यो सी हो यो डी हो, भनेपछि के भयो त? 2 sine CD sine C plus D by 2 sine C minus D by 2 angle यो हैन। अब यसमा हामीले के गर्ने त? त्यो मैले रफ सोल्युसन गरेको थिएँ नि त्यस्तै के हो, एलसिएम 2 आयो, माइनस बी प्लस बी काट्यो, 2a by 2 भयो नि, a minus b plus a plus b by 2 भयो, अनि त्यो रेसिप्रोकल 1 बाई 2 नै भयो, बी बी काट्यो, 2a भयो, 2a by 2 आयो, 1 बाई 2 भयो, 2 2 क्यान्सल भयो, ए बाई 2 बच्यो। त्यो चाहिँ रफमा गर्ने, यो सोल्युसन रफमा गर्नु। रफमा गरेपछि तिमीहरूको के आउँछ भने 1 प्लस 2 अगाडि साइन सी बाई 2, अनि यहाँ के हुन्छ तिमीहरूको के हुन्छ नि a minus b by 2 माइनसको मैले के भने साइन ए बाई 2 भने। अब यो चाहिँ हेर है, यसमा माइनस प्लस गयो भने चाहिँ गयो, मार्क्स पनि गयो। ए माइनस बी माइनसले भित्र मल्टिप्लाई गर्ने, minus b by 2 into 1 by 2, a a काट्यो, minus b by 2 b by 2 भयो, इन्टु 1 बाई 2 भयो, 2 2 काट्यो, माइनस बी बाई 2 भयो, माइनस बच्यो भनेपछि के भनेको साइन माइनस बी बाई 2। अब तिमीहरूलाई थाहा छ कि छैन एउटा कुरो, साइनको माइनसले फरक पार्छ, कसको माइनसले फरक पार्दैन, तर साइनको माइनसले फरक पार्छ। जस्तै कस माइनस ए छ भने कस ए नै हुन्छ, तर कस साइन माइनस ए छ भने चाहिँ तिम्रो के हुन्छ त माइनस साइन ए हुन्छ, माइनस साइन ए हुन्छ। भनेपछि के भयो त अब यहाँ साइनको माइनसले फरक पार्यो, यो माइनसले होल मल्टिप्लाई भयो भनेपछि 1 माइनस कति भयो त 2 sine A by 2 sine B by 2 अनि साइन C by 2 proved भयो। यसरी हाम्रो सोल्युसन। आजलाई हामीले यति नै गऱ्यौँ। केही यी चाहिँ हाम्रो धेरै भास्ट क्वेसन होइन, सजिलै क्वेसन हुन्। अनि अलि भास्ट क्वेसनको लागि हामी अर्को भिडियोमा चाहिँ हामी योभन्दा थोरै टफको क्वेसनहरू गर्नेछौँ, जुन चाहिँ त्यस्तै त्यस्तै नै हुन्छ तर अलि थोरै घुमाउरो क्वेसनहरू हुन्छ, त्यो चाहिँ हामी पार्ट टूमा गर्नेछौँ। क्वेसन अब हामी नेक्स्ट पार्टमा गर्नेछौँ। र कस्तो लाग्यो पढाइको केही कुराहरूलाई सुझावहरूलाई कमेन्टमा राख्नुहोला, केही क्वेसनहरू छ भने कमेन्टमा राख्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।